मङ्सिर महिना अहिले नेपालमा विवाहको सिजन चलिरहेको छ। विवाहका आफ्नै तरिकाहरू हुन्छन्। अहिले मागी, कानुनी र प्रेम विवाह नेपालमा चर्चामा रहेका छन्। विवाह गर्नको लागि नेपालमा उमेर पुगेको हुनुपर्छ। युवती 20 वर्ष हुँदा युवक पनि त्यो बराबर वा त्योभन्दा धेरै हुनुपर्छ। तर इन्डोनेसियाको राजधानी जाकार्तामा सामान्यतया विवाह गर्नको लागि विवाहपूर्व पढाइ गर्नुपर्ने हुन्छ। त्यहाँको सरकारले विवाहपूर्व पढाइ अनि परीक्षा सुरु गर्न लागिरहेको छ। यसमा विवाह गर्न लागेका दम्पतिहरूलाई विवाहपछि जीवनमा हुने परिवर्तनका बारेमा जानकारी दिइन्छ। उनीहरूलाई स्वास्थ्यको ख्याल राख्न, रोगबाट बच्न र बच्चाहरूको हेरचाह गर्न प्रशिक्षण दिइनेछ ताकि यी दम्पतिहरूले सफल विवाहित जीवन सुरु गर्न सकुन्। यो पाठ्यक्रम विवाह योग्य उमेरका सबै युवाहरूको लागि अनिवार्य हुनेछ। सरकारले विफल भएकाहरूलाई विवाहको अधिकार नदिने बताएको छ। इन्डोनेसियाली खबर जकर्ता पोस्टका अनुसार यो कोर्स 2020 मा सुरु गरिने भएको छ, जसको कुनै शुल्क लाग्ने छैन। यो 3 महिने कोर्स धार्मिक र स्वास्थ्य विभागको सहयोगमा मानव विकास र इन्डोनेसियाको सांस्कृतिक मन्त्रालयले बनाएको हो। स्वास्थ्य विभागका महानिर्देशक किरिन पिर्तसरीले यो पहिलो पटक नभएको र यसभन्दा पहिले पनि धेरै ठाउँहरूमा विभागले युवा पुरुष र महिलाहरूलाई विवाह गर्न प्रशिक्षण दिइरहेको जानकारी दिनुभयो। उहाँले अहिले यो नियमित रूपमा लागू हुन लागेको जानकारी गराउनुभयो। पाठ्यक्रम एकदम सरल छ, तर यदि कुनै जोडी यसमा असफल भएमा इन्डोनेसियाली सरकारले उनीहरूलाई विवाह गर्नको लागि अधिकार दिने छैन। त्यसैले अनिवार्य रूपमा यसलाई पास गर्नुपर्ने हुन्छ। यसको उद्देश्य विवाहपूर्व वैवाहिक जीवनलाई सम्हाल्ने र अभिभावक बन्नको लागि भावनात्मक र शारीरिक रूपमा तयार पारिएको जोडीलाई सुनिश्चित गर्नु हो। इन्डोनेसियाली मानव विकास र सांस्कृतिक मामिला मन्त्री मुहाजिर एफिडले सबैजना बिहे गर्न चाहन्छन्, तर परिवार चलाउनु फरक कुरा भएको बताउनु भएको छ। उहाँले यस कोर्समा विवाह सफल बनाउनुको लागि सुझाव मात्र नदिएर बच्चाहरूको हेरचाह, रोगहरू रोकथाम, स्वास्थ्यको ख्याल राख्न पनि जानकारी दिइने बताउनुभयो। इन्डोनेसियाका मानव विकास मन्त्री मुजिर एफिडले विवाहपछि व्यक्तिहरू पुरै जिम्मेवार गराउनुको लागि यो कोर्स अनिवार्य गरिएको बताउनु भएको छ। 3 महिने लामो कोर्समा घरेलु जीवनको प्रत्येक विवरण वर्णन गरिनेछ, जसमा घरको आर्थिक अवस्था जस्ता विषयहरू पनि सामेल हुनेछन्। पाठ्यक्रम पुरा भएपछि जोडीहरूलाई प्रमाणपत्र मार्फत विवाहको लागि स्वीकृति दिइने बताइएको छ।